हेलो दर्शन अनि नमस्ते सबैजनालाई, फेरि पनि एउटा नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि हामी काममा आइसकेका छौँ र अझै मैले काम सुरु गरेको छैन। काम सुरु नगर्दै भिडियो बनाइहालेँ पहिले नै। लास्टै झ्याउ लागिरहेछ, बिहानै आउनुपर्छ, उठ्नलाई लास्टै गाह्रो हुन्छ, तर पनि के गर्ने, पैसा कमाउनु छ, पैसा कमाउनलाई भए नि दुःख गर्नु पर्यो। काममा आइसकेको छु। आजको काम चाहिँ हामीले चाहिँ साना पाठाहरू सार्नु छ छादनसादेखि युक्सङसामा। हजुरहरूलाई आज पाठाहरू हामी कसरी सार्छौँ भनेर देखाउनेछु, अगाडि हेर्दै गर्नुहोला। बिहान म काममा आउने बित्तिकै टेम्परेचर कति पुगेछ भनेर चेक गर्नुपर्छ र म त्यो चेक गर्दैछु। आज हामीले यहाँ नै नयाँ बङ्गुर सार्ने हो। यसमा पन्दङहरू बालेर राखिसकेका छौँ। रुम चाहिँ तातो बनाएर राखेका छौँ। आज चाहिँ साना पाठाहरू सार्ने हो। र मैले टेम्परेचर चेक गर्न आएको थिएँ अनि बत्तीहरू बाल्न आएको थिएँ, बत्ती सत्ती बालेँ। अब चाहिँ सबै यो गरिसकेपछि चाहिँ बङ्गुर चाहिँ खाली गर्नुपर्छ, बङ्गुर हेर्नलाई भित्र जानुपर्छ। आज चाहिँ अलिक गर्मी नै रहेछ, टेम्परेचर 30 डिग्री भन्दा माथि नै छ। आज अलिक गर्मी रहेछ। मैले खाली गर्दैछु। म खाली गर्दाखेरि यो खोप्टोमा बसेर चाहिँ भित्र चाहिँ खानाहरू सबै हेर्दै जानुपर्छ, सबै बिरामी छ कि बङ्गुर भनेर। बिरामी भएपछि सुईहरू हान्ने। ल हेर्नुहोस् त साथीहरू, कोरियामा चाहिँ कति सजिलो छ काम गर्नलाई। एकजनाले नै 4-5 हजार बङ्गुर हेरिन्छ यहाँ। सबै कुराहरू चाहिँ मसिनबाट हुने भए हुनाले दाना पनि अटो आउने, पानी पनि अटो हुन्छ, सबै कुराहरू अटो हुँदाखेरि एकदमै सजिलो। के हो पाण्डु, तिमी के गरिरहेको छौ? एक्लै यहाँ के गरिरहेको छौ? बसिरहेको छौ?
आज मैले खोर हेरेर भ्याएँ। मलाई खोर हेर्न 1 घन्टा लाग्यो। आज धन्न मरेको रहेनछ, मरेको भएपछि एकदमै तनाव हुन्छ सार्नलाई। र अब हामी साना पाठा सार्न जानेछौँ।
ल आऊ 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 केटाकेटी हो, आऊ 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 आऊ। ल आऊ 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 आऊ। हामी चाहिँ यहाँदेखि चाहिँ उता हाल्दैछौँ दुई भाइले। दुई भाइले चाहिँ उता छादनसाबाट यता ल्याउँदै हुनुहुन्छ। ल गुड नाइट। पानी परिरहेछ, पानी परेको भएर छिटो छिटो निकाल्दै खोज्नुहुन्छ, हैरान भइयो। थाहा नपाई छुटुक्कै मुटु साटिएछ तिमीसित जम्बरी।
आज बङ्गुर सारेर भ्याइयो। पानी परेको हुँदा मैले धेरै खिच्न पाएन र आज हामीले एउटा रुममा चाहिँ तपाईँको चाहिँ 500 कतिवटा पाठा सारियो। सार्दाखेरिको दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। धेरै खिच्न पाइएन आज।
हामी आइसकेका छौँ। अघि सारेको बङ्गुरहरू यसरी बसेका छन्। टेम्परेचर चाहिँ यिनीहरूको अहिले 33 डिग्री छ। सानो भएर चाहिँ
सानो पाठालाई चाहिँ अलि गर्मी गर्मी नै ठिक हुन्छ, अनि बिस्तारै बिस्तारै घटाउँदै लैजान्छौँ हामीहरूले। फेरि पनि हामीले चाहिँ साना बङ्गुर सार्दाखेरि स्ट्रेस चाहिँ यिनीहरूलाई अलिक कम होस् भनेर चाहिँ यो औषधि हाल्ने गरिन्छ, जसमा चाहिँ यो छालफ्रिन लेखिरहेको छ, इङ्ग्लिसमा चाहिँ जालफ्रिन रहेछ। यसले चाहिँ स्ट्रेस कम गराउँछ अरे। सो त्यही भएर यो औषधि हामी युज गर्छौँ। मैले औषधि हालिसकेँ र यसरी यो पाइपदेखि उता पानी गएको हुन्छ र हामीले चाहिँ यसलाई चाहिँ यसरी बन्द गरिदिने र यसरी चाहिँ यताबाट पानी पठाउने, अनि यसले चाहिँ टक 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 गरेर यहाँबाट चाहिँ औषधि तान्छ। बाहिर लास्टै पानी आएको छ, यसमा दाना आउँछ, यो दाना हेर्नुपर्छ। आज दाना आउने दिन थियो, दाना आउने दिन थियो, दाना हेर्न लागेको पुरै भिजेर हैरान पर्यो। माथि चढेर हेर्नुपर्छ दाना, त्यही भएर धेरै नै छ नि त यहाँ हेर्नुपर्ने। र अब बङ्गुर थोरै बिरामी छन्, यो औषधि हाल्दैछु। दुईवटा औषधि घोल्नुपर्छ, घोलेर चाहिँ अब मैले औषधि हाल्ने तयारी गर्दैछु। गाह्रो छ, बङ्गुरको खान खानमा छिरेर औषधि हाल्नुपर्छ। टक्क लगाएर यसरी 100 मिलीको हुन्छ यो, 50 50 50 50 निकालेर एकअर्कामा घोलिदिँदैछु। सर ओके सर, म एकछिनमा बढाइहालेँ, यता पछाडि छु, भइहाल्छ। बढाएको छु है, तर कस्तो भयो? हजुर दाइ, तिलको होइन दाइ, त्यो छिल्कै नै हो। मैले यता बिचबाट चाहिँ गाडामा ल्याएर यता राखेको हो। मैले लेखिदिएछु दाइ, तिनटै बङ्गुरमा चाहिँ लेखिदिएछु, दुईवटा छिल लेखेको छु, एक छिल अनि एउटा एसआर। ओके भन सर, पावर कतिको आयो? मैले बढाइदिएछु। बङ्गुर मरिरहेको थिएँ अनि केही रोग लाग्यो कि भनेर चिर्ने भनिरहेको थियो। त्यही भएर त्यो छुट्याउनलाई चाहिँ मैले नाम लेखिदिइरहेको थिएँ, दाइ कन्टु भनेर। औषधि घोलेर भ्याइयो, अब चाहिँ सुई हान्न जाँदैछु। यता यो रुममा हान्दैछु, एक्लै छु। सुई हान्न लागेको भिडियो सायद देखाउन पाउँदैन होला, एक्लै छु। सो त्यही भएर समय मिल्यो भने सुई हान्दाको भिडियो नि देखाउने छु।
आज धेरै केही देखाउन पाइएन र हाम्रो कम्पनीमा चाहिँ भित्र मोबाइल युज गर्न दिँदैन, क्यामेराहरू हुन्छ, त्यसले गर्दाखेरि लुकी लुकी खिचाउनु पर्छ। जति मैले सक्छु हजुरहरूलाई देखाउन सकेसम्म बङ्गुरको कामहरूको बारेमा हजुरहरूलाई धेरै नै देखाउने आशा छ। आगामी भिडियोहरूमा म अझै देखाउन पाऊँ र आजलाई यति नै रहनेछ। हस्त हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक, कमेन्ट, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई बाई।